नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधवकुमार नेपाल र उपाध्यक्ष भिम रावललाई 6 महिनासम्मको लागि पार्टी सदस्यबाट निलम्बन गरेका छन्। एमाले स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै नेताद्वय नेपाल र रावललाई 6 महिनासम्मको लागि पार्टीको साधारण सदस्यबाट समेत निलम्बन गरेको हो। दुवै नेतालाई पार्टी विरोधी गतिविधि गरेको भन्दै अहिलेकै अवस्था कायम राखे थप कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीको उपस्थितिमा चैत 7 गते बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावल सहितका उपमहासचिव घनश्याम भूषाल तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। 3 दिनभित्र स्पष्टीकरणको जवाफ दिन भनिए पनि भूषाल र पाण्डेले अहिलेसम्म दिएका छैनन्। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उपाध्यक्ष भिम रावल। रावलज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता नेपाल र तपाईलाई पार्टीको सदस्य समेत नरहने गरी 6 महिनाको लागि निलम्बन गर्नुभएको छ। अब के गर्नुहुन्छ?
सर्वप्रथम त केपी शर्मा ओलीजीले नौ राष्ट्रिय महाधिवेशनबाट पारित विधानलाई मिचेर र नौ राष्ट्रिय महाधिवेशनको सम्पूर्ण कार्यादेश र त्यसका मार्गनिर्देशन विपरीतको काम गर्नुभएको छ र उहाँले एकातर्फ नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई भङ्ग गरेर जसरी उहाँले कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाउनु भएको र त्यसको आफू अध्यक्ष हुनुभएको छ, उहाँ स्वयं नै पार्टी विधानको दृष्टिकोणबाट, राष्ट्रिय महाधिवेशनको दृष्टिकोणबाट उहाँ अवैध हुनुहुन्छ। यसरी अवैध अध्यक्षले गरेको यो पार्टीको विधान विपरीतको निर्णय यो भत्सनायोग्य छ र यो अमान्य छ र यो निर्णयलाई हामी पूर्ण रूपमा अस्वीकार गर्छौँ। र उहाँले लगातार पार्टी विभाजन गर्ने, पार्टीको नीति तथा कार्यक्रमको विरुद्ध क्रियाकलाप गर्ने र हामीले उठाएका देशभक्तिपूर्ण नीति र आवाजहरूलाई कुल्चिनको लागि उहाँले एमसिसी लगायत र नेपालको कृषि क्षेत्रलाई बाह्य शक्तिको कब्जामा पठाउने लगायत र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त गर्ने जे क्रियाकलाप गर्नुभयो त्यसको विरुद्धमा हामीले उठाएका आवाजहरूप्रति उहाँ आक्रोशित हुनुहुन्थ्यो र यसैले बाह्य शक्तिको ताबेदारी गर्न र नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न उहाँले जुन षड्यन्त्र गर्नुभएको छ त्यसको विरुद्धमा हामी नेकपा एमालेका सम्पूर्ण प्रतिबद्ध नौ राष्ट्रिय महाधिवेशनको विधान मान्ने, कार्यक्रम मान्ने र मदन भण्डारी लगायत कैयौँ शहीदहरूको जुन बलिदान छ त्यसप्रति सम्मान गर्ने नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुकहरूको बीचमा जान्छौँ, उहाँहरूको सल्लाह लिन्छौँ र त्यो सल्लाह बमोजिम हामी उपयुक्त पाइला चाल्छौँ र केपी शर्मा ओलीजीको यो तानाशाही, निरङ्कुश, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध उभिएर यो राष्ट्रको स्वाधीनता जोगाउँ, यो कम्युनिस्ट आन्दोलनलाई जोगाउँ, लोकतन्त्रलाई जोगाउँ, नेपालको संविधानलाई जोगाउँ भन्ने आवाज हामी सशक्त रूपमा अगाडि लैजान्छौँ।
तत्कालको कदम चाहिँ के हुन्छ?
तत्काल हामी सबभन्दा पहिले त हामी थायी कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू र अरू धेरै नेकपा एमालेका नौ राष्ट्रिय महाधिवेशनप्रति प्रतिबद्ध साथीहरूसँग हामी छलफल गर्छौँ र त्यो छलफलको आधारमा हामी एउटा निष्कर्ष निकालेर अनि केपी शर्मा ओलीजीको यो निरङ्कुश, स्वेच्छाचारी, पार्टी विधान विपरीत, नेपालको राष्ट्रहित विपरीत, नेपाललाई अस्थिर राजनीतितर्फ धकेलेर नेपालको भविष्यलाई नै अन्धकारतर्फ धकेल्ने उहाँका जुन कुकृत्यहरू छन् त्यसको विरुद्धमा अगाडि कुन तरिकाले जाने भन्ने कुरा हामी तय गर्छौँ।
राहुलजी, तपाईँहरूले दिएको जुन स्पष्टीकरण छ त्यो चित्त बुझ्दो नभएको र थप लचकता नभए कडा कारबाही गर्ने अध्यक्ष ओलीको चेतावनी छ नि।
केपी शर्मा ओलीजी आफै नौ राष्ट्रिय महाधिवेशनको मैले अघि भने जस्तै केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि त्यसको प्रमुख भने त त्यो नक्कली कुरा हो, किनभने नौ राष्ट्रिय महाधिवेशन केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि कथित आयोजक कमिटी हाम्रो पार्टीको विधानमा पनि छैन। उहाँ त्यसको अध्यक्षको हैसियतले उहाँले हामीलाई स्पष्ट सोध्ने अधिकार नै राख्नुहुन्न, एउटा कुरा। दोस्रो, उहाँले जुन गत फागुन 28 गते सर्वोच्च अदालतको फैसलाको अवज्ञा गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 13, 13 क, 58 लगायत त्यसका प्रस्तावनाको जुन उल्लङ्घन गर्नुभयो, त्यो उल्लङ्घन गरेर उहाँले त्यसबाट गरिएको निर्णयलाई हामीले मान्यौँ भने त हामी पनि पार्टी विधान नमान्ने व्यक्तिमा परिणत हुन्छौँ। त्यसकारण हामीले उहाँलाई के भन्यौँ भने
तर राहुलजी, तपाईँहरूले अघि पनि भन्दै हुनुहुन्थ्यो कि हामी अध्यक्ष ओली विरुद्ध, ओलीका कदम विरुद्धमा थप सङ्घर्ष गर्छु भन्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, अध्यक्ष ओलीले यो कारबाही गर्दै गर्दा भन्नुभएको छ कि अझै यो हामी पार्टी विरुद्धमा, पार्टीको विधान विरुद्धमा चाहिँ अगाडि बढ्ने हो भने थप कडा कारबाही हुन्छ भनेर भन्नुभएको छ।
पार्टी विधान विपरीत त उहाँले क्रियाकलाप गरिरहनु भएको छ। उहाँ त नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरिसकेपछि उहाँ त्यसको वैध अध्यक्ष नै हुनुहुन्न।
त्यस्तो अवैध अब अध्यक्षले नौ राष्ट्रिय महाधिवेशनका सारा विधान पद्धति नीति निर्णयलाई कुल्चेको व्यक्तिले हामीलाई स्पष्टीकरण सोध्ने अधिकार नै राख्नुहुन्न।
भनेको अध्यक्ष ओलीले चाल्न सक्ने थप कदमको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ?
हामी विधानको पक्षमा पनि उहाँले ती चाल्ने कदमको कुनै अर्थ छैन, किनभने उहाँले स्वयं गत फागुन 28 गते बालुवाटारमा गुटको भेला गरेर जसरी काम गर्नुभएको छ त्यसबाट उहाँले पहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गरेको पनि केवल प्रधानमन्त्री हुनलाई रहेछ, त्यसलाई फुटाउने पहिले, त्यसपछि नेकपा एमालेलाई फुटाउने, अनि नेपालको स्वाधीनतालाई कमजोर पार्न अघि मैले भनेका नेपालको राष्ट्रिय विपरीतका सन्धि सम्झौता गर्ने र नागरिकता विधेयक जुन उहाँले प्रतिनिधि सभाबाट पारित हुन दिनु भएन, अहिले फेरि नागरिकताको कुरामा नेपाल जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्मितालाई नै ध्वस्त गर्ने जुन क्रियाकलाप उहाँले गर्नुभएको छ त्यो त प्रत्येक देशभक्त नेपाली प्रतिवाद गर्नैपर्छ, हामी प्रतिवाद गर्छौँ।
ओली राहुलजी, अध्यक्ष ओलीको जुन तपाईँहरूमाथि कारवाही गर्ने कदम छ नि, यो चाहिँ तपाईँ र नेता नेपाललाई बढी निशाना लगाउन खोजेको जस्तो देखिन्छ। अब ओलीसँगै एमालेमा रहने सम्भावना कतिको हुन्छ?
होइन, नेकपा एमाले भनेको केपी ओलीजीको व्यक्तिगत कम्पनी होइन। उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी त्यसका सिर्जनाकार हौँ, हामीले निर्माण गरेको। तपाईँ 2032 सालदेखि 2035 सालमा जति बेला 35-36को आन्दोलनको बेला 35 सालमा नेकपा माले गठन भयो, त्यो बेला त उहाँ जेलमा हुनुहुन्थ्यो। बाहिर रगत पसिना बगाएर त्यो पार्टी निर्माण गर्ने थुप्रै नेता र कार्यकर्ताहरू हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको त्यो व्यक्तिगत कम्पनी होइन एउटा कुरा। दोस्रो, उहाँले अहिले अधिकार प्राप्त गरेको हुनाले जसरी त्यसको दुरुपयोग गरेर उहाँले राष्ट्रलाई अनिष्टतर्फ धकेल्ने दुष्प्रयास गरिरहनु भएको छ, त्यसको विरुद्ध हामी कानुनी, राजनीतिक, नेकपा एमाले भित्र बाहिर आवश्यक पर्दा जस्तो प्रकारको पाइला चाल्नुपर्छ हामी चाल्छौँ।
र असन्तुष्ट पक्ष चाहिँ ओलीले कारवाही गरेसँगै छुट्टै समूह छुट्टै पार्टीको लागि तयारी पनि गरिरहेका छन् भन्ने चर्चा पनि बाहिर छ। तपाईँहरू एमालेबाट छुट्टिएर त्यस्तो तयारी गर्दै हुनुहुन्छ अथवा एमालेमै रहनुहुन्छ, के हो यो?
यो केपी शर्मा ओलीजीले नेकपा एमाले पङ्क्तिको भावना भड्काउनलाई गरेको दुष्प्रचार हो। स्वयं केपी शर्मा ओलीजीले पार्टी विभाजन नगरी नछोड्ने र उहाँले यो पार्टीलाई धराशायी नगरी नछोड्ने र त्यसको माध्यमबाट 6 सालदेखि उठाएको नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रियताको झन्डालाई झुकाउने, नेपालका असमान सन्धि सम्झौताहरूलाई परिवर्तन गर्न नदिने, कालापानी लिपिया धुरा लिपुलेलाई नेपालमा रहनुपर्छ भन्ने प्रतिनिधि सभा नै विघटन गरिदिने, यी जुन क्रियाकलाप गरिरहनु भएको छ त्यसबाट उहाँले भ्रम सिर्जना गर्ने प्रयास गर्नुभएको छ। यो फुटाउनु खोज्यो भनेर उहाँले आफूले फुटाउनु खोज्नु भएको छ। यदि उहाँले पार्टी नफुटाइ नछोड्ने भयो भने हामी नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ता र देशभक्त नेपालीलाई साथमा लिएर फेरि यो स्वाधीनताको झन्डा झुक्न नदिने, उहाँले सामन्त गोयल जस्ता विदेशी गुप्तचर प्रमुखसँग बसेर जुन मन्त्रणा गरेर आज सङ्कट निम्त्याउँदै हुनुहुन्छ, त्यो सङ्कटको भुमरीमा नेपाललाई पर्न नदिनको लागि हामी पाइला चाल्छौँ।
ठिक छ, एमालेमै रहनै नसक्ने अवस्था, केपी ओलीले कारवाही गरिरहेको अवस्थामा तपाईँहरू के गर्नुहुन्छ त फेरि?
होइन, मैले अघि नै तपाईँलाई भने, सबभन्दा पहिले त हामी यो देशको दीर्घकालीन हित चाहने र नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउन चाहने हाम्रो पार्टी पङ्क्तिसँग परामर्श गर्छौँ, छलफल गर्छौँ। हामी धैर्यका साथ जान्छौँ, हामी आत्तिएका पनि छैनौँ। हामी उहाँ जस्तो एकदम म हुँ भनेर दम्मको घैँटा भरेर त्यसपछि गएर स्वेच्छाचारी क्रियाकलाप गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। हामी सुझबुझका साथ नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर नेपालको स्वाधीनतालाई कसरी जोगाउने, संविधानलाई कसरी जोगाउने, लोकतन्त्रलाई कसरी जोगाउने, समग्रतामा कम्युनिस्ट आन्दोलनलाई देशको हितमा कसरी लगाएर जोगाउन सकिन्छ भन्नेतर्फ हामी छलफल गर्छौँ र साथीहरूको परामर्श बमोजिम हामी पाइला चाल्छौँ।
अन्त्यमा तपाईँहरूले चाहिँ स्पष्टीकरण दिनुभयो, तर त्यही दिन स्पष्टीकरण सोधिएका अन्य दुई नेताले चाहिँ अझै जवाब फर्काउनु भएको छैन। उहाँहरूलाई फेरि स्पष्टीकरण सोधिएको छ, यसलाई चाहिँ कसरी बुझ्ने?
हामीले केपी शर्मा ओलीजीले जुन कथित स्पष्टीकरणको नाममा त्यो अवैध कमिटीबाट निर्णय गराएर पठाउनु भयो, हामीले उहाँलाई स्पष्टीकरण लिएका थियौँ। हामीले भनेका थियौँ, तपाईँले प्रतिनिधि सभाको विघटन किन गर्नुभयो, तपाईँले पार्टीका विधान यति यति धारा किन मिच्नुभयो, किन तपाईँले पटक पटक पार्टीका निर्णयको अपज्ञा गर्नु, यो कुरा तपाईँ प्रश्न पार्नुहोस् अनि हामी भनौँला भनेका थियौँ। अब केही साथीहरूको सायद उहाँहरूले काम गर्दा गर्दै सायद भ्याउनु भएन होला, उहाँले जुन थप स्पष्टीकरण गरेर सोध्नु भएको छ त्यो हास्यास्पद छ, त्यो निरर्थक छ।